आणविक बमका पिता जुलियस रोबर्ट ओपेनहाइमरलाई भागवत गीताको अंग्रेजी अनुवादले यति प्रभावित पार्यो कि उनले त्यसको मूल संस्करण पढ्नका लागि संस्कृत नै सिके। उनी 20औं शताब्दीका धुरन्धर वैज्ञानिक थिए। यदि उनले परमाणु बम निर्माण गर्ने आयोजना अस्वीकार गरेका भए दोस्रो विश्वयुद्धको परिणाम नै फरक हुन सक्थ्यो, किनकि एक्सिस पावर र एलाइड पावर बीचको द्वन्द्वले कुनै निर्णायक मोड लिन सकिरहेको थिएन। हामी सबैलाई थाहै छ, दोस्रो विश्वयुद्ध अन्त्यको कारण नै यही परमाणु बम हो, जब अमेरिकाले पहिलो पटक जापानको दुई सहर हिरोसिमा र नागासाकीमा विस्फोट गरायो। तर के हामीलाई थाहा छ, जब पहिलो पटक परमाणु बम विस्फोट भयो तब रोबर्ट ओपेनहाइमरले भागवत गीताको श्लोकहरू संस्कृतमा उच्चारण गरिरहेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आणविक बमका पिता जुलियस रोबर्ट ओपेनहाइमर र उनको भागवत गीतामाथिको लगावका बारेमा चर्चा गर्नेछौँ। गृहयुद्ध समाप्त भएपछि अमेरिकामा तीव्र गतिमा औद्योगिक विकास भइरहेको थियो, त्यो पनि आफ्नै बलबुतामा। अमेरिकाले 12 वर्षमा 1.5 लाख किलोमिटर रेलवे ट्र्याक बिछ्याएको थियो। त्यसपछि धेरै युरोपियन अमेरिकामा बसाइँ सरेका थिए। यसरी बसाइँ सर्नेमा जुलियस र बेला ओपेनहाइमरको जोडी पनि थियो। जुलियसले न्युयोर्कको एउटा कारखानामा काम पाए। उनी अङ्ग्रेजी जान्दैनथे, तर पनि राम्रो काम गरेका कारण अधिकृतको पद पाए। सन् 1904 अप्रिल 22मा जुलियस र बेलाले रोबर्ट नामक एक सन्तान जन्माए। यति बेलासम्म जुलियस नाम चलेका व्यापारी बनिसकेका थिए। उनले न्युयोर्कमा आफ्नै बङ्गला निर्माण गरेका थिए। रोबर्ट पढाइमा धेरै तेज थिए। उनले 3 र 4 कक्षा एकै वर्षमा पास गरेका थिए भने 8 कक्षा आधा वर्षमै पूरा गरेर परीक्षा दिएका थिए। साहित्य र खनिज सम्बन्धी अध्ययनमा रोबर्ट धेरै रुचि राख्दथे। रोबर्ट 5 वर्षको हुँदा उनको परिवार बिदा मनाउन जर्मनी गएको थियो। त्यहाँ उनले विभिन्न प्रकारका पत्थरले भरिएको एउटा बक्सा उपहार पाएका थिए। त्यति बेलादेखि नै उनलाई खनिज पदार्थको रुचि जागेको हो। 11 वर्षको उमेरमा नै उनी न्युयोर्क मिनरोलोजिकल क्लबको सदस्य बने। त्यसको एक वर्षमा अर्थात् 12 वर्षको उमेरमा नै उनले खनिजमाथि पेपर प्रस्तुत गरेका थिए। हामी केटाकेटी उमेरमा विशेष रूपमा साथीहरूलाई बढी सम्झन्छौँ, तर उनी भने स्कुलमा साथीभाइसँग घुलमेल हुँदैनथे। उनको खाने, हिँड्ने, पढ्ने र कपडा लगाउने शैली अरूभन्दा भिन्न भएको हुनाले उनका साथी थिएनन्। रोबर्ट स्कुलमा एक्लो महसुस गर्दथे। स्कुले शिक्षापछि रसायनशास्त्र पढ्न उनी हार्वर्डमा विज्ञान पढ्ने विद्यार्थीले अनिवार्य रूपमा कला, साहित्य र दर्शनशास्त्रमध्ये एउटा विषय अवश्य पढ्नु पर्दथ्यो। रोबर्टले रसायनशास्त्रको साथमा इलुस्ट्रेसन आर्ट विषय पढ्न थाले। रोबर्टले हार्वर्ड युनिभर्सिटीको सबैभन्दा सम्मानित सुम्मा कम लड ग्रेड पूरा गरे। त्यसपछि क्याम्ब्रिज युनिभर्सिटी गए। क्याम्ब्रिजमा उनले अर्नेस्ट रुथफोर्डको मातहतमा रहेर काम गर्नका लागि निवेदन दिएका थिए। अर्नेस्टले परमाणुको न्युक्लियस, प्रोटोन र न्युक्लियर फिजिक्सको अल्फा र बीटा किरण पत्ता लगाएका थिए। क्याम्ब्रिजको क्याभेन्डिस ल्याब विश्वका प्रतिष्ठित ल्याब मध्येको एक हो। रोबोटको ल्याबको काम पूरा नभएको हुनाले रुथफोर्ड उनलाई लिन चाहिरहेका थिएनन्, तर रोबोटको तीक्ष्ण दिमागका कारण हार्वर्ड युनिभर्सिटीका प्रोफेसर प्रेसी ब्रिजम्यानले उनका लागि सिफारिस गरेका थिए। क्याम्ब्रिजकै अर्का वैज्ञानिक जे जे थोम्सनले रोबर्टलाई आफूसँगै राख्ने निर्णय गरे। थोम्सनले रोबर्टसँग ल्याबका सबै काम पूरा गर्नुपर्ने शर्त राखे। कामको प्रेसरका कारण रोबर्ट चेन स्मोकर भएका थिए। काम गर्दा गर्दै उनी खाना पनि समयमा खाँदैनथे। त्यसै कारण उनको तौल धेरै कम भएको थियो। सन् 1926मा उनले क्याम्ब्रिज छोडेर जर्मनीको सम्मानित गोटिङ्गन युनिभर्सिटीमा रिसर्चका लागि आवेदन दिए। त्यहाँ Enrico Fermi, Werner Heisenberg, Wolfgang Pauli, Edward Teller जस्ता वैज्ञानिक थिए। 23 वर्षको उमेरमा 16वटा रिसर्च पेपर प्रस्तुत गर्दै उनले आफ्नो अनुसन्धान पूरा गरे। त्यसपछि उनी अमेरिका फर्केर ब्रेकलीमा रहेको क्यालिफोर्निया युनिभर्सिटीमा पढाउन थाले। पढाउने क्रममा उनी आफ्नो कक्षा समयभन्दा धेरै लम्ब्याउने गर्दथे। सयौं पटक त उनी विषयभन्दा बाहिर गएर कक्षा लम्ब्याउने गर्दथे। यस्तो गरेको विद्यार्थीले मन पराउँदैनथे। अवस्था यस्तोसम्म भयो कि आफ्नो सेमेस्टर पूरा गर्न एकजना मात्रै विद्यार्थी उनको कक्षामा उपस्थित हुन्थे। त्यसपछि उनले राम्ररी पढाउनका लागि प्रशिक्षण लिए र काममा निपुण भए। त्यतिबेला अमेरिकाको ड्रामा र थिएटर उद्योगमा फ्रान्सिस फर्गुसनको नाम निकै प्रसिद्ध थियो। उनले यस क्षेत्रको विकासका लागि धेरै किताब लेखेका थिए। तीमध्ये the idea of theatre प्रमुख थियो। फ्रान्सिस रोबर्टका मिल्ने साथी थिए।
उनी पौराणिक विषयमा निकै रुचि राख्थे। सन् 1930 पछि रोबर्टको मानसिक स्थिति त्यति राम्रो थिएन। स्थिति यस्तोसम्म भएको थियो कि उनका साथी फ्रान्सिसले आफ्नी प्रेमिकासँग विवाह गर्न जाँदैछु भन्दा उनी साथीकै घाँटी निमोठ्न पुगेका थिए। आफ्नो अवस्था बिग्रिँदै गएपछि उनी साइक्राटिक्ससँग परामर्श लिन थाले। उनको सम्बन्ध साहित्यका प्राध्यापककी छोरी जेन टेटलकसँग थियो। दुवैको राजनीतिक विचार उस्तै थियो। दुवैजना कम्युनिस्ट विचारधाराबाट प्रभावित थिए। तर जब रोबर्टले रसियामा स्टालिनको तानाशाही व्यवहार देखे तब उनको कम्युनिस्टप्रतिको लगाव टुट्यो। रोबर्ट र टेटलकको सम्बन्ध करिब 3 वर्षसम्म रह्यो। त्यसपछि दुवै अलग भए। सन् 1940मा रोबर्टले मेडिकल रिसर्चर क्याथरिन पुइनिङसँग विवाह गरे र उनका दुई सन्तान भए। होलोकास्ट, जेनोफोबिया, पेग्रुम जस्ता शब्द हिटलरको तानाशाही कालमा ज्यूजका लागि क्यान्सर सरह थिए। दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा एक वर्ष पहिले सन् 1938मा दुई जर्मन वैज्ञानिक ओटो हान र फ्रिज स्टेटम्यानले न्युक्लियर फिजनको आविष्कार गरे। परमाणु बमको आधारभूत सिद्धान्त यही फिजन थ्योरी हो, जसमा न्युट्रोनबाट युरेनियमको ठूलो मासलाई दुई भागमा टुक्र्याएर बम बनाउने गरिन्छ। यसरी टुक्र्याउँदा ठूलो शक्ति उत्पन्न हुन्छ, जसले बमको काम गर्दछ। हङ्गेरीका तीनजना वैज्ञानिक लियो सिलर्ड, एडवार्ड टेलर र इगेन विग्नरलाई यदि हिटलरको हातमा परमाणु बम पर्यो भने सम्पूर्ण विश्व समाप्त पार्छन् भन्ने डर थियो। यी तीनैजना वैज्ञानिक ज्यूस थिए। सिलर्ड र विग्नरले तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टलाई यसबारेमा जानकारी दिँदै चिठी लेखे। तर त्यतिबेला उनीहरू वैज्ञानिकका रूपमा त्यति प्रसिद्ध भइसकेका थिएनन्, त्यसैले अमेरिकाका राष्ट्रपतिले उनीहरूको कुरा पत्याएनन्। त्यसपछि उनीहरूले अल्बर्ट आइन्स्टाइनलाई मनाए। आइन्स्टाइन यहुदी थिए र हिटलरबाट बच्न अमेरिका बसाइँ सरेका थिए। त्यसपछि आइन्स्टाइनको नामबाट राष्ट्रपतिलाई चिठी लेखियो। त्यसमा सिलर्ड र विग्नरसहित धेरै वैज्ञानिकले हस्ताक्षर गरेका थिए। त्यो चिठी पढेपछि अमेरिकी राष्ट्रपति रुजवेल्टले परमाणु बम निर्माण गर्ने टिम बनाउन आदेश दिए। रुजवेल्टको आदेशपछि त्यो टिमको लिडर त्यतिबेलाका लेफ्टिनेन्ट जनरल लेस्ली ग्रोभ्स बने। भर्जिनियामा रहेको युएस पेन्टागन ग्रोभ्सकै भिजनको परिणाम हो। ग्रोभ्सले रोबर्टलाई परमाणु बम निर्माण गर्ने समूहको लिडर बनाए। ग्रोभ्सले कम्युनिस्ट विचारधारा बोक्ने व्यक्तिलाई यति ठूलो परियोजनाको नेतृत्व किन दिए भनेर धेरै मानिस चकित पनि परेका थिए। तर रुजवेल्टलाई ग्रोभ्समाथि पूर्ण भरोसा थियो। न्युयोर्कको म्यानह्याटनमा यसको हेडक्वार्टर बनाइयो। यो परियोजनाको नाम सहरकै नाममा म्यानह्याटन प्रोजेक्ट राखियो, ताकि यो कुनै सहरी निर्माणको योजना जस्तो लागोस्। यो समूहमा Szilard, Fermi, Einstein, Teller, Richard Feynman जस्ता 15 जना वैज्ञानिक सहभागी थिए। यसको नेतृत्व रोबर्टले लिए। यो बम बनाउनका लागि मानिस नभएको क्षेत्र आवश्यक थियो। आफ्नो स्कुले जीवनमा रोबर्ट छुट्टी मनाउन न्यू मेक्सिको जाने गर्दथे। परियोजना सुरु गर्ने बेलामा नै रोबर्टले यसको परीक्षण न्यू मेक्सिको लस एलामोसमा गर्ने निर्णय गरिसकेका थिए। यो परीक्षणको नाम ट्रिनिटी अर्थात् गड राखिएको थियो। यसका लागि लस एलामोसमा सम्पूर्ण बन्दोबस्त गरियो। त्यहाँ वैज्ञानिक र सेना सँगसँगै बस्थे। सन् 1942मा त्यहाँ 100 मानिस बस्थे भने सन् 1945सम्ममा त्यो सङ्ख्या 6000मा पुगेको थियो। रोबर्ट त्यहाँ चलिरहेको सबै प्रक्रिया सेनालाई उनीहरूकै भाषामा बताउने गर्दथे। सन् 1942को सुरुवाती दिनमा उनलाई यसरी व्याख्या गर्न निकै समस्या हुन्थ्यो, तर पछि उनले आफूलाई त्यसमा पनि सक्षम बनाए। प्लुटोनियम इनरिच्ड बम परीक्षणका लागि सन् 1945 जुलाई 16को मिति तय गरियो, तर यो प्रोजेक्ट सुरु गर्न अनुमति दिने अमेरिकी राष्ट्रपति रुजवेल्टको भने त्यही वर्ष अप्रिल 12मा निधन भयो। उपराष्ट्रपति हेरी ट्रुम्यानले अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हालेपछि यो बम परीक्षण गर्ने अनुमति दिए। बिहान 5:30 बजे संसारको पहिलो परमाणु बम विस्फोट गराइयो। यहाँ यो बम परीक्षणका लागि विस्फोट गराइएको थियो, कुनै युद्धमा प्रयोग गरिएको थिएन। विस्फोटपछि त्यहाँ च्याउको आकारमा आगोको धेरै ठूलो मुस्लो आकाशतिर गइरहेको थियो। यो विस्फोट यति भयङ्कर थियो कि रोबोटको मुखबाट संस्कृतमा आफसे आफ भागवत गीताको 11औं अध्यायको 12औं श्लोक निस्किरहेको थियो। त्यो श्लोक थियो, दिवि सूर्य सहस्रस्य भुवेद युग पदस्थिता यदि भा सुदृशी सा स्याद्भा सत्सस्य महात्मन। अर्थात् आकाशमा हजारौं सूर्य एकसाथ चम्किँदा जति प्रकाश उत्पन्न हुन्छ त्यो पनि विश्वरूप परमात्माको प्रकाश जस्तो हुँदैन। यति बेला रोबर्टले गीताको त्यही श्लोक सम्झिँदै परमाणु विस्फोटनपछिको अवस्था तुलना गरिरहेका थिए।
अर्थात् त्यतिबेला विस्फोटको दृश्य पृथ्वीमा हजार सूर्य एकसाथ चम्किएको जस्तै भएको थियो। यही अध्यायको 32औं श्लोकको अङ्ग्रेजी अनुवाद पढ्दै उनले भने, अब म मृत्यु बनिसकेको छु जसले पुरै दुनियाँ नष्ट गर्न सक्छ। उनको जीवनमा जति परिवर्तन भागवत गीताले ल्याएको थियो, त्यति परिवर्तन सायदै कुनै अन्य किताबले गर्न सकेको थियो। यस्तो भनाई रोबर्टले धेरै पटक व्यक्त गरेका थिए। अमेरिकी राष्ट्रपति रुजवेल्टको शवयात्रामा पनि रोजबर्टले संस्कृतमा भागवत गीताका श्लोक वाचन गरेका थिए। परमाणु बम परीक्षण गरिएको धेरै दिनसम्म उनी खासै कसैसँग बोलेका थिएनन्। सायद उनी आफूले निर्माण गरेको वस्तुसँग त्यति खुसी थिएनन्। उनको मनमा एक प्रकारको विरोधाभास थियो। यदि आफूले नबनाएको भए पनि त्यो बम पक्कै पनि हिटलरले बनाउन सक्थे। त्यसैले उनी कहिले आफूले ठिक गरेको सम्झिरहेका थिए त कहिले गल्ती गरेको महसुस गरिरहेका थिए। सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा लिटिल बोय नामक पहिलो परमाणु बम खसालिएको थियो भने दोस्रो बम फ्याटम्यान सन् 1945 अगस्त 9मा नागासाकीमा खसालिएको थियो। नागासाकीमा भएको विस्फोटपछि रोबर्टको दिमागमा गहिरो चोट परेको थियो, किनकि त्यो बम विस्फोट गराउनु आवश्यक थिएन भन्ने उनको भनाइ थियो। तर युद्ध विज्ञका अनुसार हिरोसिमामा गराइएको विस्फोटपछि पनि जापान आत्मसमर्पण गर्ने पक्षमा थिएन, त्यसैले दोस्रो बम खसालिएको थियो। दोस्रो विश्वयुद्ध समाप्त भएपछि अमेरिकाले एटोमिक इनर्जी कमिसन गठन गर्यो। रोबर्टलाई यसको सदस्य बनाइयो। यता सन् 1949मा रसियाले पनि आफ्नो पहिलो आणविक बम परीक्षण गरेको थियो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै अब रुस र अमेरिका बीच शीतयुद्ध सुरु भइसकेको थियो। दुवै देश हतियारको दौडमा थिए। रोबर्टले हाइड्रोजन बमको विरोध गरेका थिए। जुनसुकै देशले निर्माण गरेको भए पनि हाइड्रोजन बम मानव जातिकै लागि खतरा हो भन्ने उनको भनाइ थियो। तर अमेरिकी राष्ट्रपति ट्रुम्यानलाई रोबर्टको भनाइ मन परेन र उनलाई कमिसनबाट हटाउने आदेश दिए। त्यसो त विगतमा कम्युनिस्ट विचारधाराबाट प्रभावित भएका कारण उनलाई धेरै पटक एफबीआई सामु पनि उभ्याइएको थियो। म्यानह्याटन प्रोजेक्टमा सामेल 15 वैज्ञानिकमध्ये रोबर्टसहित 12 जना यहुदी थिए। कुनै पनि समुदायलाई यति धेरै घृणा गर्नु हुँदैन कि त्यो समुदायका राम्रा मानिस पनि कसैको विरोधमा उभिन पुगुन्। यदि हिटलरले दोस्रो विश्वयुद्धमा विध्वंसकको बाटो नरोजेका भए सायद न्युक्लियर फ्युजनको प्रयोग बमको सट्टा शक्ति उत्पादनका लागि मात्रै हुन्थ्यो। यस्तै सोच एनरिको फेर्मीको पनि थियो। रोबर्टले क्यालिफोर्निया युनिभर्सिटीका प्राध्यापक आर्थर राइडरसँग पूर्ण रूपमा भागवत गीता अध्ययन गर्न सकियोस् भनेर नै संस्कृत सिकेका थिए। दर्शकवृन्द, तपाईलाई रोबर्ट ओपेनहाइमरको जीवनगाथा कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। भोलिको श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।